नेपाली काङ्ग्रेस जाजरकोटका सभापति आदरणीय वेदराज सिंहज्यू, यस कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री माननीय राजीव विक्रम शाहज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस जाजरकोटका सम्पूर्ण पदाधिकारीहरू, निवर्तमान मान्य सांसदज्यू, नेपाली काङ्ग्रेस जाजरकोटका महासमिति सदस्य मुक्ति प्रसाद आचार्य, महेन्द्र बहादुर शाह लगायत सम्पूर्ण आदरणीय नेतागणहरू, नेपाली काङ्ग्रेस पार्टीका विभिन्न तहमा रहनुभएका आदरणीय नेतागणहरू, नेपाली काङ्ग्रेस पार्टीसँग सम्बद्ध सबै आदरणीय साथीहरू, यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक जय नेपाल, हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त नेपाली काङ्ग्रेसको उम्मेद्वार तपाईहरूका बीचमा आफ्ना एजेन्डाहरू लिएर म केही दिन अगाडि आएको थिएँ। ती एजेन्डाहरू नेपाली काङ्ग्रेसलाई विश्वास गरी तपाईहरूले विजयी गराउनु भएकोमा यहाँहरू सबै जाजरकोटवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथै म धेरै लामो कुरा आज गर्दिनँ, किनभने जाजरकोटका समस्याहरू, जाजरकोटका सम्भावनाहरू र जाजरकोटका चुनौतीहरूका बारेमा राम्रोसँग अध्ययन गरेको छु। त्यसकारण आज म धेरै कुरा नगरिकन यो कार्यक्रम तपाईहरूलाई धन्यवाद दिनका लागि राखिएको। म तपाईहरूका प्रत्येकका पालिकामा, जाजरकोटका सातैवटा पालिकामा आउने कोसिस गर्नेछु। कि मैले निर्वाचनको बेला मैले भनेको छैन, यो पटक अरू जस्तो निर्वाचनमा यो वा त्यो गर्छु मैले भनेको छैन। मैले मात्र यस पटक मैले जाजरकोटबाट जित्दैछु, तपाईहरूले जिताउँदै हुनुहुन्छ, तपाईहरूले अत्याधिक माया गरिराख्नु भएको छ। म निर्वाचनमा निर्वाचित भइसकेपछि तपाईहरूसँग आएर तपाईहरूसँग योजना बनाउनेछु, तपाईहरूकै चाहिँ योजना अनुसार अगाडि बढ्नेछु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसकारणले म यहाँ आग्रह गर्न चाहन्छु, आज जाजरकोट जिल्लाका तमाम मतदाताहरूले सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडिया मार्फत मलाई हेरिराख्नु भएको, सुनिराख्नु भएको छ। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, जाजरकोटको शिर, जाजरकोटका तमाम तपाईँहरू कसैको पनि शिर झुक्न दिने छैन, यो मेरो प्रतिबद्धता हो। सँगसँगै